हेलो गाइस, नमस्ते एभ्रिवान।
हेलो।
आज कोठामा छु म कि होइन, अब खाना खाने बेला भएको छ। यस्तो आज अब के भनौँ, आज कस्तो छ भने नि होइन गाइजहरू, सधैँ मैले खाना बनाएर खान्थेँ, एक्लै थिएँ कोठामा, दुःख भइरहेको थियो क्या होइन।
साथी घर खानु।
अनि आज मैले एकजना साथीलाई फकाएर होइन, एकजना साथीलाई चाहिँ फकाएर मैले चाहिँ उहाँलाई पाहुना बोलाएँ कि होइन। उहाँलाई साथी गेस्ट आऊ साथी, तिमीलाई म मिठो मिठो खुवाउँछु भनेर बोलाएँ। फकाइ फकाइ चाहिँ मेरो लागि के गर्न सक्दैन साथी भनेर चाहिँ टक्क लाएर खसीको मासु मगाएँ कि है। अनि खसीको मासु मगाएँ टक्क लाएर, त्यति मात्रै गरायो भने हुन्थ्यो। भरे लास्टमा म त सधैँ खाना पकाएर खाने मान्छे, मलाई एक दिन सुख दिँदैन साथी भनेर होइन। अनि साथीलाई टक्क फकाएर साथीले पुरै खाना पनि बनाइदिरहेछ क्या। अनि जिन्दगीमा के साथीहरू होइन, अब म मेरो काम भने फेरि यहाँ मस्त ल्यापटप हेर्ने हो आज, एकदम म छुट्टीमा हो आज, जे गर्छ पाहुना साथीले गर्छ। यदि कसैको साथी छ भने यस्तो साथी बनाउने साथीहरू जिन्दगीमा होइन। एक दिन आएको गेस्टलाई मैले बनाएर खुवाउनु पर्ने ठाउँमा साथीले मलाई बनाएर खुवाइरहेको अवस्था छ। मासु पनि आफै ल्याएको साथीले, यो प्याज स्याज काट्नेदेखि लिएर सबै साथीले हो। जस मैले भाँडा माझिदिए हो, भाँडा चाहिँ अब मजाउनु भएन, लाज हुन्छ भनेर। जिन्दगीमा यस्तो पनि गर्नुपर्छ साथी, कहिलेकाहीँ तब चाहिँ मेमोरेबल हुन्छ गाइजहरू। सबैजनाले माया गर्नु होला। यस्तै हो, अब माया नगरे नि लाइक रिसले भने ठोकिदिनु होला। बाँकी यस्तै भयो भने मलाई पनि यसो अलि आउने दिनमा रमाइलो लाग्छ। साथी कस्तो लागिरहेछ?
एकदम मलाई त के भन्नु, मलाई अब मिसकट छ मेरो अनुभव होइन।
दुःख लागिरह होला होइन?
अब
अघिसम्म चाहिँ नाइ नाइ भन्दा थियो, अहिले भिडियोमा त अब खुब ज्ञानी बनेर कुरा गर्ने होला नि होइन?
मलाई चाहिँ मिसकट लागेको छ। अब यहाँ टक्क साथी घर आएर चाहिँ होइन, मासु ल्याए पनि पकाएर देला भनेर सुत्नु पऱ्यो भनेको त सुत्न त के अब यहाँनिर यस्तो गर्मी लागिरहेको छ, ठिकै छ।
अब साथीहरू मैले उहाँलाई भुइँमा सुताउने पनि सोचिरहेको छु है फेरि। आफू त जहिले माथि बेडमा सुतेको बानी हो, मच्छरले टोक्छ होइन। साथी भइसकेपछि सुख दिनु पऱ्यो नि त, त्यसैले गर्दाखेरि
एउटा रिकमेन्डेसन चाहिँ के छ भने साथीभाइमा सुख पाउँछु भन्दा चाहिँ नराम्रो हाम्रो साथी यहाँ आएर सुख पाउने होला छैन।
साथीले मस्त मलाई आज सलाद सबै खुवाउँछ नि ग्रेभी बनाएर। त्यही भएर गाइजहरू आज मेरो छुट्टी छ। यदि जिन्दगीमा साथी हो भने यस्तो हुनुपर्छ भन्ने कुरा तपाईँहरू पनि यदि हुन्छ भने तपाईँको बेस्ट फ्रेन्डलाई चाहिँ मेन्सन गर्नु होला है, कमेन्ट सेक्सनमा गएर चाहिँ मेन्सन गर्नु होला। ल एभ्रिवान सबैजना धेरै धेरै धन्यवाद, बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।